अहिले त्यहाँ राति हिँड्न सक्ने अवस्था छैन, चिच्याउने कराउने होइन, त्यहाँ चाहिँ आत्माहरू भड्किने भइरहेछ अरे अहिले होइन।
किन कारण? सुशीलाको आत्मा यति बेला भड्किएको अवस्था छ तपाईँले भन्नु।
अवस्था एकदमै किनकि फेरि यो भूतबेरको यो भूतबेर भनेर फेरि हामीले नपत्याउला होइन।
सिन्धुली बजार नै यति बेला त्रसित भएको छ हैन?
त्यहाँतिर चाहिँ अहिले चाहिँ धेरै सुन्ने पनि छ होइन, आत्मा एकदम भड्किरहेछ। म तपाईँहरूलाई देखाउँछु ठ्याक्कै यो घरबाट यो 4-5वटा घरभन्दा उतापट्टिको घर हो सुशीला बहिनीको। दुर्गा बम्जन भनेको ससुरा, त्यो ससुरा अहिले काठमाडौँमा हुनुहुन्छ, अहिले जुन अहिले उपचारमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई पनि अब
तर ससुराल त कतिपयले भनिरहेका छन् यति बेला आफ्नो बुहारीलाई बचाउनको लागि गएका थिए, त्यो आपसमा चाहिँ जलेका भन्ने कुराहरू पनि आइरहेको छ।
होइन होइन यो कुरा गलत हो, यो कुरा गलत हो, होइन होइन। मेन योजनाकारी नै ससुरा हो, मेन योजनाकारी होइन।
कतिपयले त उनका श्रीमानलाई पनि दिएका छन् नि, जो सुशीला बम्जनका श्रीमान यति बेला कोरियामा छन्।
श्रीमानले आदेश दिने होइन होइन, यो गलत हो, सुन्नु है, यो सुन्नु, मेन श्रीमानको दोष छ। श्रीमानले नै आफ्नो बुढीलाई होइन मारिदेऊ यो त्यो भनेर आदेश दिने श्रीमानको गलत त त्यत्तिकै भइहाल्यो होइन। सूर्यबहादुर बम्जन उहाँको नाम, अहिले हाल कोरियामा लुकेर बस्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ नेपाल आउनुहोस्, तपाईँलाई पानी मुनि गए पनि जनताले छोड्नेवाला छैन।
कानुनले छोड्दैन कि जनताले छोड्दैन?
तपाईँले जनताले पनि छोड्दैन, कानुनले पनि छोड्दैन। तपाईँले आफ्नो बुढीलाई मारेर एउटा अपराधीलाई होइन, एउटा अपराधी त हो नि सूर्यबहादुर बम्जन भनेको।
होइन, यो अनुसन्धान भइरहेको विषयमा हामीले यसरी व्यक्तिगत तरिकाले त यसरी अपराधी नै हो भन्न त मिलेन नि त, होइन?
सुशीला होइन, मैले चाहिँ भन्छु होइन, अपराधी नै हो। सुशीला बम्जनको आत्माले शान्त पाउनु पर्यो, लास कुहिसक्यो। आज तपाईँले आन्दोलन गरेर तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ सुशीला बम्जनले अब बचाउन त सकेन हामीले, उसको आत्मालाई शान्त होस् भनेर। अब कानुनी बमोजिम के सजाय छ अपराधीहरूलाई?
ओके, कतिपयले के प्रश्न गरिरहेका छन् भने जब मान्छे बाँचुन्जेल चाहिँ उसको वास्ता हुँदैन, मरिसके पछाडि सुशीलाको न्यायको लागि मान्छेहरू कराएका छन्, नाना थरी कुरा गरिरहेका छन् पनि भनिरहेका छन् क्या।
यस्तो हुन्छ नि, मैले तपाईँलाई यो कुरा पनि मैले तपाईँलाई बिच्न, सुशीला बम्जन हामीले चिनेको महिला पनि होइन नि त होइन, छिमेकीलाई कुरा सेयर गर्ने महिला पनि होइन नि त। ऊ त एउटा सोझो मान्छे होइन, ऊ चाहिँ अब धेरै नबोल्ने कम बोल्ने होइन। उसले त्यही दिनमा घटना घट्ने दिनमै उसले आफ्नो जुन मेन्टली औषधि खाने दाईलाई चाहिँ, दाई आज मलाई मार्दैछ, मलाई चाहिँ मेरो मामा किन
तर त्यति भन्दा त्यति कुराहरू सुनाउँदा साथ पनि किन चुप मौन बसे त?
यही कुराको क्वेसन तपाईँले भोलि सोध्नुहोस् न, सोध्नुहोस् उहाँहरूलाई। यो कुराको जवाब त माइती पक्षले दिनैपर्छ होइन। अब माइती पक्षले यति खायो उति खायो पैसा खायो भने उनीहरूलाई आरोप पनि छ नि, यो आरोपको पनि उहाँले खण्डन गर्नैपर्छ होइन। अब यहाँनिर हिजो टोल छिमेकीमा हाम्रो मिटिङ पनि भयो, अब लास नबुझ्ने अहिले नबुझ्ने जस्तो कुरा गर्नुभयो उहाँले होइन। अब एसपी साहबको भनाइ के छ भने यहाँ लास राखेर यहाँ कुहियाएर होइन त्यो आत्माले पनि शान्त पाओस्, तपाईँहरू लास चलाउने प्रक्रिया चाल्दै गर्नु। अनि हामीले चाहिँ यहाँ कानुनमा गर्नुपर्ने के के हो, 1% पनि नचुकिकन कानुनमा जे जे सजाय छ म त्यो अनुसारले चाहिँ म कारवाही अगाडि बढाउँछु। म कुनै पार्टीको एसपी पनि होइन, म कुनै दलबाट आएको पनि होइन, म एउटा स्वतन्त्र हो, म एउटा के अरे जनताका लागि आएको एसपी हो। मलाई यहाँ कसैको पार्टीले भनेर म यहाँ पार्टीको कुरा सुन्ने मान्छे होइन भनेर एसपी साहबले खुलियाम भन्नुभयो। माइती पक्ष चाहिँ कस्तो छ भने सहयोग गर्ने माथि नै यस्तो उस्तो भनेर फोन गरेर थर्काउने त्यो खालको कामहरू चाहिँ नगरिदिनु होला। सुशीला बम्जन भनेको तपाईँको मात्रै नन्द होइन, तपाईँको मात्रै बहिनी होइन। हिजोको दिनमा तपाईँले बचाउन सक्ने अवस्था थियो, त्यो दिन घटना घट्ने बेलामा पनि तपाईँहरूलाई जानकारी दिएको थियो, त्यतिखेर तपाईँहरू के हेरेर बसेको? आज हामी काठमाडौँदेखि उसको न्यायको लागि बोल्न आएको हो नि त। उसले न्याय पाउनु पर्दैन, त्यो बच्चाले न्याय पाउनु पर्दैन। सुशीला बम्जनको
भोलि यदि सुशीलाको जो माइती पक्ष र यता जो पहिली पक्ष छन् उनीहरू एक आपसमा मिल्यो भने फेरि जो जो व्यक्तिहरूले यसरी आवाज उठाइरहेका छन् ती व्यक्तिहरूको मुख।
मिलेर के गर्नुहुन्छ, के अरे यो होइन के भनेर भन्नु, अनि मान्छे लास मरेपछि मेरो नन्दा मऱ्यो भनेर रुँदै हुँदा हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि यो नचाहिँदो कुरामा चाहिँ मिलेको रहेछ भने भोलि त्यही हो कुरा।
दर्शकवृन्द, केही दिन अगाडि सुशीला बम्जनको यति बेला सासू र नन्द मिलेर उहाँलाई पेट्रोल छरेर केही दिन अगाडि मात्र त्यो घटना सिन्धुली बजारमा घटेको थियो। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ शर्मिला अभिभावक। दिदी, हजुरलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
यति बेला हामी सिन्धुली बजारमा छौँ, जो सुशीलाको न्यायको लागि तपाईँ सिन्धुली बजारमै आउनुभएको छ, दिन प्रतिदिन आवाज उठाउँदै हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ र आज विशेष गरेर सुशीलाको जसरी पेट्रोल छरेर हत्या गरिएको आज लगभग 14-15 दिन बितिसकेको छ, अहिलेसम्म के भइरहेको छ सुशीलाको न्यायको लागि?
मैले सामाजिक सञ्जालमा देख्ने बित्तिकै यहाँको सिन्धुलीवासी दिदीबहिनीहरूले सबैले चाहिँ शर्मिला वाइबा आउनु पर्यो भनेपछि चाहिँ म यहाँ आएको आज ठ्याक्कै 5 दिन भयो। अनि ठ्याक्कै 5 दिन, ठ्याक्कै आज 5 दिन भयो। अनि त्यसपछि यहाँको सोसियल मिडियाहरूले, जस्तो सिन्धुली बजारको लोकल मिडियाहरूले कसैले पनि साथ नदिएको जस्तो देख्यो मैले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सुशीला बम्जन बहिनीले न्याय पाउनुपर्छ होइन।
के तपाईँलाई लाग्छ सुशीलाले अब न्याय पाउँछिन्? तपाईँ यहाँ सिन्धुली आइसके पछाडि
न्याय यस्तो यस्तो के अरे सुसिला बम्जनले न्याय लगभग पाइ नै सक्यो होइन। अब यस्तो कुरा हुन्छ किनकि अब अहिले मरेर हामीले न्याय दिलौँ नि भन्दा पनि मेन भनेको उहाँको माइती पक्षलाई थाहा रहेछ, आज मार्दैछ, आज चाहिँ सुसिला बम्जनलाई चाहिँ जलाउँदैछ होइन भनेर चाहिँ उसले जानकारी
त्यति थाहा हुँदाहुँदै किन माइती पक्षले किन यसमा चाहिँ चासो नदेखाएका त?
यस्तो भएको रहेछ। यो ठ्याक्कै मैले तपाईँलाई भन्नुपर्दाखेरि अब हाम्रो तामाङहरूकोमा चाहिँ फुपू चेला र मामा चेला बिहे गर्न मिल्छ होइन। जस्तो कि अब के अरे सुसिला बम्जनको चाहिँ के अरे मामाको छोरासँग बिहा भएको रहेछ होइन, उहाँको चाहिँ मागी बिहे भएको रहेछ। अब त्यो कारणले गर्दाखेरि आफ्नै भान्जीलाई मामाले मार्ला ल भन्ने कुराले चाहिँ शङ्का नगरेको, त्यो दृष्टिले हेरेपछि चाहिँ शङ्का नलागेको रहेछ होइन।
कतिपयले त्यो दृष्टिकोणले पनि हेरिरहेका थिए।
त्यसपछि गएर अब मैले चाहिँ हरेक कुरा बुझेँ नि त, अब एउटा अपराधी त अपराधी नै हो।
पक्कै पनि।
जुन नानी माया बम्जन र मिना तामाङ अहिले जुन अपराधी जेलमा हुनुहुन्छ होइन, उसको अनि दुर्गा बम्जन भनेको ससुरा, त्यो ससुरा अहिले काठमाडौँमा हुनुहुन्छ, अहिले जुन अहिले उपचारमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई पनि अब
तर ससुराल त कतिपयले भनिरहेका छन् यति बेला आफ्नो बुहारीलाई बचाउनको लागि गएका थिए, त्यो आपसमा चाहिँ जलेका भन्ने कुराहरू पनि आइरहेको छ।
होइन होइन यो कुरा गलत हो, यो कुरा गलत हो, होइन होइन, मेन योजनाकारी नै ससुरा हो, मेन योजनाकारी होइन श्रीमानले आदेश दिने होइन होइन, यो गलत हो।
कतिपयले त उनका श्रीमानलाई पनि दिएका छन् नि, जो सुसिला बम्जनका श्रीमान यति बेला कोरियामा छन्।
सुन्नु है, ए सुन्नु, मेन श्रीमानको दोष छ, श्रीमानले नै आफ्नो बुढीलाई होइन मारिदेऊ यो त्यो भनेर आदेश दिने श्रीमानको गलत त त्यत्तिकै भइहाल्यो होइन। सूर्यबहादुर बम्जन उहाँको नाम, अहिले हाल कोरियामा लुकेर बस्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ नेपाल आउनुहोस्, तपाईँलाई पानी मुनि गए पनि जनताले छोड्नेवाला छैन।
कानुनले छोड्दैन कि जनताले छोड्दैन?
तपाईँले जनताले पनि छोड्दैन, कानुनले पनि छोड्दैन। तपाईँले आफ्नो बुढीलाई मारेर एउटा अपराधीलाई होइन, एउटा अपराधी त हो नि सूर्यबहादुर बम्जन भनेको सुसिला
होइन, यो अनुसन्धान भइरहेको विषयमा हामीले यसरी व्यक्तिगत तरिकाले त यसरी अपराधी नै हो भन्न त मिलेन नि त, होइन?
होइन, मैले त भन्छु होइन, अपराधी नै हो सर, अपराधी नै हो। किनभने एउटा कुरा कस्तो भने एउटा पीडा छ के, तपाईँहरू त आज भर्खर आउनु भयो नि सिन्धुली, म त यहाँ आएको यत्रो दिन भइसक्यो, म आज एसपी साहबसँग पनि भेटेको थियो, प्रहरीबाट पनि मैले कुरा बुझेँ होइन, यहाँको स्थानीयसँग पनि मैले कुरा बुझेँ होइन।
पक्कै पनि।
कतिपयले चाहिँ माइतीले चाहिँ अरूको पैसा के अरे पैसामा मिल्यो भन्ने कुराहरूमा आरोप पनि लाग्यो। अनि कतिले चाहिँ अब के अरे सुसिला बम्जनको श्रीमान कोरिया भएको हिसाबले गर्दाखेरि चाहिँ जस्तो अब त्यो सुसिला बम्जनको भाइ कोरियाबाट नेपाल पनि आउनु भएको छ अहिले होइन, अनि भाइ चाहिँ आउने के अरे बुढा चाहिँ नआउने भन्ने कुरा यहाँ धेरैको त्यो तर्क पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ कम्पनी छोडेर भागिसक्यो होइन। नेपाल प्रहरीले उनीहरूको एउटा प्रख्यात
जो सुसिला बम्जनका श्रीमान जहाँ काम गर्थे त्यो कम्पनीबाट यति बेला भागेको अवस्था
त्यो कम्पनी छोडेर भागिसक्यो, मोबाइल सोबाइल अफ छ नेपालको।
किन अनुसन्धानमा आउँछु, म तानिन्छु, पक्राउ हुन्छु, नेपाल झिकाइन्छ भन्ने हिसाबले हो?
त्यो त 100%, त्यो त 100% हो, त्यो त 100% हो। किनकि यो अपराधीलाई छोड्नु हुँदैन होइन। सुसिला बम्जनको श्रीमानलाई चाहिँ मेन भनेको चाहिँ कसम भनिहालेँ नि, यदि यो कानुन थिएन, यदि हामीलाई यो कानुन लाग्थेन भने सुसिला बम्जनको श्रीमानलाई पनि त्यही घरमा त्यसरी नै आगो लगाइदिनुपर्छ क्या।
ओके, तपाईँले भन्दाखेरि जसरी सुशीलाका तीनवटा नाबालक बच्चाहरू छन्, तपाईँले भेट्नुभएको छ यति बेला, त्यो भिडियो सामाजिक सञ्जालमा पनि तपाईँले राख्नुभएको छ, उहाँहरूको अहिले पछिल्लो अवस्था के छ ठ्याक्कै?
मैले भेटेँ, मलाई सामाजिक सञ्जालमा म आफै नै एकदमै मलाई चाहिँ त्यो बच्चाहरूको चाहिँ एकदम पिर लागिरहेको छ होइन।
अहिले कहाँ बसिरहेका छन्, कसको संरक्षणमा छन् उनीहरू?
त्यो बच्चा अहिले चाहिँ उसको माइती पक्षमा छ, के अरे सुसिला बम्जनको दाइ भाउजूको घरमा छ अहिले चाहिँ होइन। त्यो बच्चाहरूको चाहिँ मलाई लास्टै टेन्सन लागिरहेको छ कि, किनकि एउटा माइती पक्ष अब भविष्य त अन्धकारै भयो नि।
उनीहरूको भविष्य हेर्नुहोस् त अब के होला, एकचोटि सोच्नुहोस् त, बुबा आमा बिनाको बालबच्चाहरूको अवस्था के होला?
अब एकैचोटि अब त्यो कति लक्षणको हेर्नु नि, एकैचोटि तिनवटा नानी एकैचोटि जन्मेको रहेछ, यो दुईवटा छोरा एउटा छोरी। तपाईँलाई म भोलि पनि भेटाइदिन्छु नानी बाबुलाई होइन। सबैजनाले चाहिँ नानी बाबुकै लागि न्यायको लागि चाहिँ सुसिला बम्जनले न्याय पाउनुपर्छ भन्ने कुरा सबैको माग हो। त्यो कारणले गर्दा सुसिला बम्जनको मेन भनेको श्रीमान, ससुरा, नन्द, आमाजुलाई के अरे आमा सम्झे के अरे नन्द, सासूलाई त थुनी पनि सक्यो होइन। उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो। अब यहाँको प्रहरीलाई हामीले बुझ्दाखेरि पनि प्रहरीले पनि हामीले गर्नुपर्ने कामहरू हामीले गरिरहेको छ होइन। हामीलाई कानुनभन्दा माथि हामीलाई केही पनि गर्न दिएको छैन भन्ने कुरा। अब मेरो माग तपाईँलाई म भनिदिन्छु, मेरो माग के हो भने जुन सुसिला बम्जनको तिनवटा बच्चाहरू छ नि, त्यो बच्चाहरूलाई चाहिँ केही पढ्नको लागि चाहिँ उनीहरूले चाहिँ त्यो बच्चाहरूको नाममा केही पैसाहरू होइन, बच्चाहरूलाई चाहिँ पढाउनको लागि बच्चाहरूकै नाममा होइन, मवालीको नाममा पनि हुँदैन, कसैको नाममा पनि हुँदैन, त्यही बच्चाहरूको तिनटै बच्चाहरूको नाममा खाता खोलेर चाहिँ बच्चाहरूको नाममा पैसा जम्मा गरिदिनु पर्यो। अनि त्यो पैसा जम्मा उसको जुन मृतकको के अरे देवर अहिले के अरे मृतकको सुसिला बम्जनको देवर पनि नेपाल आउनु भएको छ कि, नेपाल आउनु भएको छ अहिले, उहाँ चाहिँ बिहेको लागि आउनु भएको होइन, बिहे गर्न आउनु भएको।
अब त्यो पैसा जम्मा चाहिँ कसले गरिदिने?
अब उहाँले चाहिँ अहिले ऊ भागेर हिँड्नु भएको छ होइन, जुन मृतकको चाहिँ देवर चाहिँ अहिले आउन खोजिरहनु भएको छैन। अस्ति यहाँको छिमेकीहरूले पनि पुरै अब त्यस्तरी उहाँलाई चाहिँ अब त्यतिखेर घरमा पनि एउटा आक्रम भयो भनेर चाहिँ अक्रम भयो भनेपछि त्यसरी चाहिँ आउनु भएन चाहिँ होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भने तपाईँको दाइले गल्ती गरिहाल्यो, तपाईँको आमाले गल्ती गरिहाल्यो, तपाईँको बाउले गल्ती गरिहाल्यो, तपाईँको अब त्यो मिना तामाङ भन्ने तपाईँको के अरे बहिनी समथिङ के हो सुसिला बम्जनको नन्द, उनीहरूले त गल्ती गरिहाल्यो।
पक्कै पनि।
तपाईँ एउटा काका भएको हिसाबले होइन, काकाको हैसियतले चाहिँ अङ्कल, हाम्रो त अङ्कल भन्छ होइन, काका हैसियतले चाहिँ तपाईँले त्यो तिनवटा बच्चाहरूलाई चाहिँ होइन, तपाईँहरू अब तपाईँहरूले त त्यो भाउजू बचाउन सक्नु भएन, अब तपाईँहरूसँग यो बच्चा राखेर पनि यो बच्चाहरूले भोलिको दिनमा गएर राम्रो शिक्षा पनि सिक्ने भएन। त्यो कारणले गर्दा सम्बन्धित ठाउँमा कहाँ छ बच्चाहरूले राम्रो पढ्न पाउने, बच्चाहरूको राम्रो संस्कारको लागि चाहिँ तपाईँले कहाँ के गर्ने त्यसको व्यवस्था चाहिँ तपाईँले गर्नुपर्छ। अब सुसिला बहिनीको लासलाई पनि हामीले यसरी राखेर होइन हस्पिटलमा कुहिएर राखेर पनि हुँदैन, आत्माले पनि शान्त पाउनु पर्यो होइन, आत्मा तर्पिरहेको छ बहिनीको, त्यो भन्छु म चाहिँ।
ओके। ओके, तपाईँले भन्दा जसरी सुसिलाको लास यति बेला अस्पतालमा अथवा कता आइसियु कतातिर छ त्यो त हामीलाई पनि ठ्याक्क थाहा छैन।
हजुर, मैले त्यो लासै देखेँ होइन, म तपाईँहरूलाई मसँग फोटो पनि छ। सुसिला बहिनीको लास लगभग यहाँ हाम्रो यो जुन सिन्धुली जिल्ला भनेको सानो त हुने होइन, यहाँनिर के अरे त्यो लास राख्ने ठाउँ उ रहेनछ, आइसु रहेनछ होइन, जस्तो कि फ्रिज रहेनछ।
आइसियु फ्रिज रहन्छ।
अनि एसपी साहबसँग मैले कुरा गर्दाखेरि पनि अब यो लास चाहिँ कुहिन्छ यहाँ, अनि यो लास चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने भइसक्यो होइन, त्यसो भन्दै हुनुहुन्थ्यो। मलाई पनि भन्नुभयो उहाँले।
अब त्यो लास बुझ्ने के सहमति के भएको छ यति बेला?
सहमति त्यही हो, बच्चाहरूको नाममा पैसाहरू जम्मा गरिदिनु पर्यो। बच्चाहरू चाहिँ अब मौलीमा मात्रै राखेर पनि हुँदैन होइन, मौलीमा पनि अब मामाहरू पनि, एउटा मामा अब कोरिया गइहाल्छ कान्छो मामा होइन, अब जेठो मामा मेन्टलीको औषधि खानुहुन्छ, अब माइजू उहाँको त्यो बच्चाहरूको माइजू पनि अब आफ्नै बालबच्चा छ छुट्टै, त्यो कारणले गर्दाखेरि त्यो घरमा त्यो तिनवटा बच्चा चाहिँ सुरक्षित चाहिँ छैन।
अब सुरक्षित चाहिँ कहाँ हुन्छन् त अब?
हाम्रो माग यति मात्रै हो, मैले भने नि म यत्रो होइन, म यस्तरी आएको छु काठमाडौँदेखिबाट होइन, मेरो माग भएर मेरो नाम आएको भएर चाहिँ मलाई आउनु पऱ्यो भने चाहिँ म यहाँ सिन्धुली आएको हो नि त। सबै दिदीबहिनीको यहाँ जुन सिन्धुलीबारीको दिदीबहिनीहरूले बोल्नु भनेको मेरो आवाज हो कि मलाई नि तपाईँ मिडिया आउनु भएको छ, पत्रकार आउनु भएको छ, यहाँको लोकल मिडियाले हाम्रो हेरेन, तपाईँ गएर बोलिदिनुहोस् भनेपछि म बोलेको हो नि त अहिले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सुसिला बम्जनको आत्माले शान्त पाउनु पर्यो, लास कुहिसक्यो। आज तपाईँले आन्दोलन गरेर तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ सुसिला बम्जनले अब बचाउन त सकेन हामीले, उसको आत्मालाई शान्त होस् भनेर। अब कानुनी बमोजिम के सजाय छ अपराधीहरूलाई?
ओके, कतिपयले के प्रश्न गरिरहेका छन् भने जब मान्छे बाँचुन्जेल चाहिँ उसको वास्ता हुँदैन, मरिसके पछाडि सुसिलाको न्यायको लागि मान्छेहरू कराएका छन्, नाना थरी कुरा गरिरहेका छन् पनि भनिरहेका छन् क्या।
यस्तो हुन्छ नि, मैले तपाईँलाई यो कुरा पनि मैले तपाईँलाई बिचमा, सुसिला बम्जन हामीले चिनेको महिला पनि होइन नि त होइन, छिमेकीलाई कुरा सेयर गर्ने महिला पनि होइन नि त। ऊ त एउटा सोझो मान्छे होइन, ऊ चाहिँ अब धेरै नबोल्ने कम बोल्ने होइन। उसले त्यही दिनमा घटना घट्ने दिनमै उसले आफ्नो जुन मेन्टली औषधि खाने दाइलाई चाहिँ, दाइ आज मलाई मार्दैछ, मलाई चाहिँ मेरो मामाले किन
तर त्यति भन्दा त्यति कुराहरू सुनाउँदा साथ पनि किन चुप मौन बसे त?
यही कुराको क्वेसन तपाईँले भोलि सोध्नुहोस् न, सोध्नुहोस् उहाँहरूलाई। यो कुराको जवाब त माइती पक्षले दिनैपर्छ होइन। अब माइती पक्षले यति खायो उति खायो पैसा खायो भने उनीहरूलाई आरोप पनि छ नि, यो आरोपको पनि उहाँले खण्डन गर्नैपर्छ होइन। अब यहाँनिर हिजो टोल छिमेकीमा हाम्रो मिटिङ पनि भयो, अब लास नबुझ्ने अहिले नबुझ्ने जस्तो कुरा गर्नुभयो उहाँले होइन। अब एसपी साहबको भनाइ के छ भने यहाँ लास राखेर यहाँ कुहियाएर होइन त्यो आत्माले पनि शान्त पाओस्, तपाईँहरू लास चलाउने प्रक्रिया चाल्दै गर्नु। अनि हामीले चाहिँ यहाँ कानुनमा गर्नुपर्ने के के हो, 1% पनि नचुकिकन कानुनमा जे जे सजाय छ म त्यो अनुसारले चाहिँ म कारवाही अगाडि बढाउँछु। म कुनै पार्टीको एसपी पनि होइन, म कुनै दलबाट आएको पनि होइन, म एउटा स्वतन्त्र हो, म एउटा के अरे जनताका लागि आएको एसपी हो। मलाई यहाँ कसैको पार्टीले भनेर म यहाँ पार्टीको कुरा सुन्ने मान्छे होइन भनेर एसपी साहबले खुलियाम भन्नुभयो। उहाँले आफूले गर्नु सक्ने सहयोग चाहिँ उहाँले गरिरहनु भएको छ अहिलेसम्म एसपी साहबले होइन। अहिले म यहाँ सिन्धुली आएको छ, मेरो सुरक्षाको लागि नेपाल प्रहरीहरू खटाइदिनु भएको छ। म कहाँ बस्छु के गर्छु, सर्मिला वाइबालाई के होला भनेर यति धेरै मलाई सेक्युरिटी दिनुभएको छ। तपाईँ यहाँ आउनुभयो धन्यवाद पनि दिनुभएको छ होइन। उहाँले गरिदिनु पर्ने उहाँको कर्तव्य चाहिँ हामीले पाएको छ यहाँ चाहिँ।
ओके, तपाईँले यो भन्दा जसरी सुसिलाको घरमा जसरी त्यहाँ जुन ठाउँमा घटना घटेको थियो त्यो ठाउँमा तपाईँ पुग्दाखेरि त्यहाँको वातावरण, त्यहाँको स्थलगत त्यो तपाईँले देख्नुभयो होला, कस्तो थियो त्यहाँ चाहिँ?
मैले हेर्दाखेरि चाहिँ घरहरूको झ्यालहरू फुटेको छ। अब त्यो ढुङ्गा हान्नेहरूलाई पनि अब खोइ अब पुलिसले नियन्त्रणमा लिन्छु भनेको छ। जबकि त्यो घर धनीको मान्छेले मुद्दा हाल्यो, अब के मुद्दा हाल्ने तरिकाले कुनैले मुद्दा हाल्यो भने के हाल्यो भने चाहिँ त्यो घर तोडफोड गर्नेलाई चाहिँ अब मुद्दा चलाउने भन्ने जस्तो कुरा मैले त्यसो घर चाहिँ सुसिला बम्जनको आफ्नै घर हो, घरको के दोष थियो होइन, मान्छे त अपराधीहरू त पक्रिसकेको थियो, घरलाई चाहिँ किन यस्तो गरेको भन्ने चाहिँ प्रहरीको पनि आक्रोश हो र यता मृतक
त्यो घर चाहिँ कसको थियो? सुसिलाकै थियो अथवा? सुशीलाको शव चाहिँ कहाँ जलेको अवस्थामा थियो, केही बुझ्नुभयो?
मैले तपाईँलाई घर देखाउँछु भोलि बिहान, यहाँबाट नजिक हो ठ्याक्कै। हामी चाहिँ सुसिला बम्जनकै घरको ठ्याक्कै अगाडिपट्टि छौँ हामी है, यही बाटो हो। अहिले त्यहाँ राति हिँड्न सक्ने अवस्था छैन, चिच्याउने कराउने होइन, त्यहाँ चाहिँ आत्माहरू भड्किने भइरहेछ अरे अहिले होइन।
किन कारण? सुशीलाको आत्मा यति बेला भड्किएको अवस्था छ तपाईँले भन्नु।
अवस्था एकदमै किनकि फेरि यो भूत बेरको यो भूत बेर भनेर फेरि हामीले नपत्याउला होइन।
सिन्धुली बजार नै यति बेला त्रसित भएको छ होइन?
त्यहाँतिर चाहिँ अहिले त धेरै सुन्ने पनि छ होइन, आत्मा एकदम भड्किरहेछ। म तपाईँहरूलाई देखाउँछु ठ्याक्कै यो घरबाट यो 4-5वटा घरभन्दा उतापट्टिको घर हो सुसिला बहिनीको। म भोलि तपाईँलाई त्यो पनि भिजिट गराउँछु होइन। अब मेरो चाहिँ मेरो आम जन मेरो चाहिँ कुरा चाहिँ के भयो भने सिन्धुलीवासीहरूलाई तपाईँले यत्रो सहयोग गर्नु भइहाल्यो होइन, कानुनी प्रोसेसमा तपाईँहरूले भनेकै कुराहरू भएको छ अहिले होइन। त्यो कारणले गर्दाखेरि आज पनि हामी धेरै बैठक बस्यो, चौरमा बस्यो होइन। बस्दाखेरि उहाँको जुन सुसिला बम्जनको देवर कन्ट्याक्टमा आउनु चाहिँ भयो, अलिक डराएर हामीलाई भेट्न खोज्नु भएन। अनि सुसिला बम्जनकै भाइले चाहिँ दिदी यसरी डराएको छ, अब हामी आफै गएर कुरा गर्छु, अब भान्जा भान्जीको नाममा यसरी गरोस्, अनि त्यसरी उहाँको सम्पत्ति कहाँ कहाँ के के छ त्यो सबै चाहिँ भान्जा भान्जीको नाममा चाहिँ रोका होस्, अब कानुनले कति दिन सक्छ त्यो गरोस् भन्ने कुरा सुसिला बम्जनको भाइको छ, जुन कोरियाबाट आउनु भएको छ।
पक्कै पनि।
अब मैले यस हिसाबसँगै कुरा गर्दाखेरि चाहिँ त्यो मान्छेलाई हामीले पक्राउ पूर्जी जारी गरिसक्यो, हामीले पठाइसक्यो। अब उहाँको एमबिसीबाट के हुन्छ हामीले यहाँबाट गर्नुपर्ने प्रक्रिया हामीले गरिसक्यो। हामीले हमेसा म के अरे म पीडितको साथमा छु। पीडितलाई मैले दिनमा 2-3 चोटि कल गर्छु, के गरिरहनु भएको छ, कस्तो के भइरहेछ, तपाईँहरूको लास गनाइसक्यो, लासलाई राखेर पनि केही हुँदैन, लास कुहिसक्यो भन्ने कुराहरू गर्दै हुनुहुन्छ। यस हिसाबले यसरी नराखिदिनु होला। अब बहिनीको लागि न्यायको लागि तपाईँहरू सबैजना आवाज उठाइदिनु भएको छ। कति दिदीबहिनीले त कुटे पनि खानुभयो यहाँ होइन। अब यहाँ यो कुटे खाने, यो जुन आन्दोलन गर्ने उसको माइती पक्षले चाहिँ हामीलाई सहयोग गर्यो, हामीलाई यो गर्यो भनेर उहाँहरूले भन्नु पनि हुँदैन कि, उहाँहरू अर्कै खालको मान्छे हुनुहुन्छ कि, कस्तो कस्तो कि। अब अहिले त आधी मान्छेहरूले सहयोग गर्न पनि छोडिसक्यो।
ओके,
अझ पनि म जम्मा गर्दै होइन है, माइती पक्ष चाहिँ राम्रो मान्छे हो, उनीहरू सोझो छ, उनीहरू धेरै बोल्दैन भन्ने चाहिँ मैले त्यसरी मिलाएर लगिरहेको छु कि। उहाँहरूको माइती पक्ष चाहिँ कस्तो छ भने सहयोग गर्ने माथि नै यस्तो उस्तो भनेर फोन गरेर थर्काउने त्यो खालको कामहरू चाहिँ नगरिदिनु होला। सुसिला बम्जन भनेको तपाईँको मात्रै नन्द होइन, तपाईँको मात्रै बहिनी होइन। हिजोको दिनमा तपाईँले बचाउन सक्ने अवस्था थियो, त्यो दिन घटना घट्ने बेलामा पनि तपाईँहरूलाई जानकारी दिएको थियो, त्यतिखेर तपाईँहरू के हेरेर बसेको? आज हामी काठमाडौँदेखि उसको न्यायको लागि बोल्न आएको हो नि त। उसले न्याय पाउनु पर्दैन, त्यो बच्चाले न्याय पाउनु पर्दैन। सुसिला बम्जनको
भोलि यदि सुशीलाको जो माइती पक्ष र यता जो पहिली पक्ष छन् उनीहरू एक आपसमा मिल्यो भने फेरि जो जो व्यक्तिहरूले यसरी आवाज उठाइरहेका छन् ती व्यक्तिहरूको मुखमा बुझो लगाउने काम पनि हुनसक्छ है।
मिलेर के गर्नुहुन्छ भोलि? त्यस्तो त्यो मिल्यो भने त भोलि माइतीको घरै जलाइन्छ फेरि। यो कुरा चाहिँ क्लियर हो फेरि। यसरी नचाहिँदो कुरामा तपाईँहरू मिलेर त्यो भित्र घुसपिट गरेछ भने माइतीको घरै जलाइन्छ। यो कुरा चाहिँ क्लियरै छ ल, मैले भन्नै पर्दैन। मैले सिर्फ एक वचन मात्रै भनिदिनु पऱ्यो सिन्धुलीवासीहरूलाई होइन, एक वचन भनिदिनु पऱ्यो दिदीबहिनीहरूलाई, भोलि माइतीको घरै जल्छ। गलत कुरामा सुसिला बम्जनको लासमाथि राजनीति गरेको रहेछ भने माइती पक्ष पनि हामी कोही पनि छोड्नेवाला छैन फेरि। तर उनीहरूले त मारेकै हो नि त, माइती पक्षले पनि एक हिसाबले मारेकै हो कि, जुन कि सुसिला बम्जनलाई मलाई मार्दैछ है भनेर जानकारी दिँदै दिँदाखेरि पनि उनीहरूले वास्ता नगर्नु, उनीहरू त्यहाँबाट टाढा जानु होइन, उनीहरूसँग के अरे यो होइन के भनेर भन्नु, अनि मान्छे लास मरेपछि मेरो नन्दा मऱ्यो भनेर रुँदै हुँदा हुन्छ त? हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि यो नचाहिँदो कुरामा चाहिँ मिलेको रहेछ भने भोलि त्यही हो कुरा चाहिँ मेरो कुरा।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय दिन दहाडै छोरी चेलीहरू यसरी मारिन्छन्, घरमा कुटपिट हुन्छ भने अब चाहिँ
यही ठाउँमा सुन्नु है, सिन्धुली ठाउँमा अहिले भर्खर पनि 53 वर्षको एकजना महिला हराएको छ, अहिलेसम्म खोजी जारी भइरहेछ, मान्छे भेटाएको छैन। योभन्दा एक हप्ता अगाडि सुसिला बम्जनको घटना घटेपछि पनि एकजना महिलालाई पुरै आफ्नै देवरले, बुढा कतार हुनुहुन्छ, आफ्नै बुढाले के अरे त्यो ढुङ्गाले थिचेर मारेको, त्यसको पनि हत्यारा पत्ता लागेको छैन। यहाँ दिन राति महिलाहरू मारिरहेको छ, अनि महिलाले आवाज नउठाएर कसले उठाउनु त? त्यही भएर म त्यसको लागि पनि म काठमाडौँबाट आएको हो। तपाईँहरूलाई म भोलि सुसिला बम्जनको घरहरू भिजिट गराइदिन्छु, सुसिला बम्जनको आफन्तहरूलाई देखाइदिन्छु, भेटाइदिन्छु। उहाँले पनि कुरा राख्नुपर्छ। जनता, यो आम जनताले चासो लिएको कुरा हो, उहाँहरूमाथि आरोप लागेको छ, के हो त यो आरोपको उहाँले खण्डन पनि गर्नुपर्छ। भोलि गएर उहाँहरू बोल्दै नबोलिकन चुपचाप लागेर बस्यो भने चाहिँ यो दोषी चाहिँ माइती पक्ष नै देखिन्छ।
ओके, अन्तिममा छौँ। अन्तिममा सुसिला बम्जनको न्यायको लागि अब चाहिँ आगामी कार्यहरू चाहिँ के के रहनेछन्?
अब सुसिला बम्जन मैले भने जस्तै अघि नै बच्चाहरूको लागि, पालन पोषणको लागि, बच्चाहरूको नाममा सम्पत्तिको लागि त्यसको मेरो माग त्यही हो। र कडाभन्दा कडा त्यो श्रीमानलाई यदि जलाउनै मिल्छ भने त्यो श्रीमानलाई पनि जलाउनु पर्यो। त्यो ससुरालाई जुन अहिले काठमाडौँमा हुनुहुन्छ, उपचार गरिरहनु भएको छ, उहाँलाई पनि ल्याएर कानुनी बमोजिममा सजाय दिनु पर्यो। यिनीहरूले चाहिँ आधी जीवनभरि के, आधी जीवनभरि यिनीहरूलाई चाहिँ जलाउनु पर्यो के, आधी जीवनभरि चाहिँ यिनीहरूलाई चाहिँ सजाय दिनु पर्यो कि, जन्मकैद भन्छ नि, यो चाहिँ यिनीहरूलाई गर्नुपर्छ। यदि के अरे अदालतबाट पनि यो छोड्यो भने चाहिँ फेरि भोलि गएर चाहिँ अदालत पनि बाँकी रहँदैन कि, कानुन सबैको लागि बराबर हो। यो त तर्पै तर्पै मारेको छ नि। सुरुमा ग्यास पड्क्यो भनेर हल्ला फैलाइदियो, सुरुमा आफैले पेट्रोल छर्केर मऱ्यो भनेर हल्ला फैलाइदियो, लास्टमा चाहिँ आफैले मारेको रहेछ नि त। भाग्ने क्रममा चाहिँ नेपाल प्रहरीले समाएको रहेछ नि त सासू र बुहारीलाई त। भाग्ने क्रममा लुगा बोकेर जाँदाखेरि चाहिँ त्यो मैया रानी भन्ने, मैया रानी बम्जन उसको सासूको नाम, अहिले जुन हिरासतमा हुनुहुन्छ, त्यहाँ बुहारी मरेको उहाँलाई टेन्सन छैन।
सासु र नन्द।
त्यहाँनिर बुहारीको दराजमा भएको पैसा, बुहारीको दराजमा भएको सुन चाँदी निकाल्न चाहिँ हतार। त्यो मेरो आँखाले देख्यो कि भिडियोमा, मैले त्यो भिडियो पनि हेरेँ कि, मैले त्यो भिडियो देखेँ, मृतकको दाईसँग छ यो भिडियो, जुन सुसिला बम्जनको जेठो दाईसँग यो भिडियो छ।
त्यो भिडियो तपाईँले देख्नुभयो?
बुहारी मरेर लास बरन्डामा छ, तर त्यहाँ सासू चाहिँ सुन र पैसा सोर्दै ठिकै छ त्यहाँ। त्यस्तो आइमे चाहिँ मैले अहिलेसम्म देखेको छैन। सासू र नन्द भन्ने चिज र अहिले ससुरा भन्ने चिजलाई यति घृणा गर्छ कि मान्छेले होइन। यस्तो मैले भने नि, यस्तो चिज चाहिँ कुनै पनि मेरो दुश्मनलाई पनि मलाई काट्छु मलाई मार्छु भन्ने दुश्मनलाई पनि नपरोस् यस्तो घटना चाहिँ, म चाहिँ त्यही भन्छु कि।
हस् हस् दिदी, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.